दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। जेठ 4 गते बारामा घाँटी रेटेर हत्या गरिएको अवस्थामा फेला परेका एकै परिवारका दुई बालकको हत्या मृतक बालकहरूकी आमाको प्रेमीले गरेको रहस्य खुलेको छ। बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 7 रङ्गपुर स्थित निर्माणाधीन मदरसा परिसरमा जेठ 4 गते स्थानीय अब्दुल गफारका छोराहरू 9 वर्षीय उस्मान अन्सारी र 7 वर्षीय अमिन अन्सारीको हत्या गरिएको अवस्थामा शव भेटिएको थियो। ती दुवै बालकको हत्या सोही गाउँका 25 वर्षीय फर्मुल्ला अन्सारीले आफ्नो र मृतक बालककी आमाबीच अनैतिक प्रेम सम्बन्धको पोल खुल्ने डरले गरेको रहस्य खुल्न आएको छ। ती दुवै बालकको घाँटी रेटेर हत्या गरिएको अवस्थामा शव फेला परेकै दिन जेठ 4 गते नै प्रहरीले हत्यामा संलग्न रहेको आशंकामा फर्मुल्लालाई नियन्त्रणमा लिएको थियो। फर्मुल्लालाई नियन्त्रणमा लिएपछि पनि प्रहरीले अनुसन्धानका क्रममा करिब 50 जना व्यक्तिसँग सोधपुछ गरेको थियो। अनुसन्धानका क्रममा फर्मुल्लाले मृतक बालकका आमा मिना खातुनसँगको आफ्नो अनैतिक प्रेम सम्बन्धको पोल खोल्ने डरले जेठ 3 गते बेलुकी 7:30 बजेतिर दुवै बालकलाई ललाई फकाई गाउँकै मदरसा लगेर छुराले घाँटी रेटेर हत्या गरेको पुष्टि भएको प्रहरी नायक उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभएको छ। मृतक बालकका बुवा अब्दुल गफार वैदेशिक रोजगारीका सिलसिलामा 3 वर्षदेखि कतारमा छन्। घरमा ती दुवै बालक, एक दिदी, एक बहिनी र आमा मिना गरी 5 जना मात्रै बस्दै आएका थिए। मिनाका पति विदेशमा रहेको अवस्थामा नातामा देवर पर्ने अभियुक्त फर्मुल्लाले मिनासँग अनैतिक सम्बन्ध राखेको र छोराहरूलाई छाडी दुई छोरीहरूलाई लिएर मात्र भारतमा गएर बस्न दबाब दिँदै आएका थिए। तर मिनाले भने छोराहरूलाई छाडेर फर्मुल्लासँग भारत गएर बस्न मानेकी थिएनन्। त्यसपछि मिनालाई फर्मुल्लाले बदला लिन धम्की दिएको प्रहरी अनुसन्धानमा खुलेको छ। यसै क्रममा मिनाका ती दुवै छोराले आफ्नी आमा र फर्मुल्ला बीचको अनैतिक सम्बन्धका बारेमा पनि थाहा पाइसकेका थिए। दुवै बालकले ईद पर्वमा बुवा कतारबाट आएपछि सबै कुरा भनिदिने धम्की पनि दिएका थिए। यसका साथै फर्मुल्लाले मृतक बालककी आमा मिनासँग केही रकम ऋण लिएर फिर्ता पनि गरेका थिएनन्। दुवै बालकका कारण मिना घर छाडेर भारतमा आफूसँगै जान नमानेको र मिनासँगको अनैतिक सम्बन्धको पोल पनि खुल्ने डर भएपछि फर्मुल्लाले आफ्नो प्रेममा बाधक बनेको भन्दै ती दुवै बालकको हत्या गर्ने सोच बनाएका थिए। जेठ 3 गते मिना माइतीमा एक आफन्तको निधन भएको खबर पाएर जितपुर टेढा स्थित माइतीमा गएकी थिइन्। त्यही मौका छोपेर जेठ 3 गते बेलुकी 7:30 बजे फर्मुल्लाले घरबाट ती दुवै बालकहरूलाई बोलाएर मदरसा लगेर हत्या गरेको प्रहरी अनुसन्धानका क्रममा खुलेको बाराका प्रहरी नायक उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभएको छ। जेठ 3 गते बेलुकी दुवै बालकको हत्या गरेपछि घर छाडेर फरार भएका फर्मुल्लालाई जेठ 4 गते नै प्रहरीले हत्यामा संलग्न रहेको आशंकामा नियन्त्रणमा लिएको थियो। फर्मुल्लालाई नियन्त्रणमा लिएको 5 दिनमा गरिएको अनुसन्धानका क्रममा अभियुक्त आफैले हत्या गरेको स्वीकार गरेपछि आइतबार प्रहरीले अभियुक्तलाई र घटना विवरण सार्वजनिक गरेको हो। मंगलबार बिहान बाख्रा चराउन गएका गाउँका बालकहरूले मदरसा परिसरमा दुई बालकको शव देखेपछि गाउँलेहरूलाई खबर गरेको वडा अध्यक्ष मियाले बताएका छन्। मृतक दुवै बालकको शव पोस्टमार्टमका लागि कलैया स्थित जिल्ला अस्पतालमा राखिएको छ।